हेलो, नमस्ते सबैजनालाई। आज म तमु सेवा समाज युएईद्वारा आयोजना गरिएको तमुहरूको महान चाड ल्होसार पर्व मनाउनको लागि दुबई स्थित अस्ट्रेलिया होटलको याकानेती नेपाली रेस्टुरेन्टमा आइपुगेको छु र यहाँ आज बबाल तमु ल्होसार कार्यक्रम भइरहेको छ। सो यसै क्रममा म पनि यहाँ आएर गीत गाएर नाच्ने सुन्ने मौका पाइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ तमु दाजुभाइ दिदीबहिनीहरू एकदमै बवाल रमाइलो गरिराख्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि नेपालबाट मुख्य अतिथि कलाकार राजबहादुर गुरुङ पनि यहाँ आइसक्नु भएको छ। हजुरहरूले यो वर्षभरि मनाइने तमुहरूको महान चाड ल्होसारको पर्वमा आज युएईमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ जम्मा भएर एकदमै बबाल रमाइलो गरिराख्नु भएको हजुरहरूले देख्न सक्नुहुन्छ। आजको यस कार्यक्रम एकदमै रमाइलो भइरहेको छ गाइजहरू। यदि हजुरहरूले मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हजुरहरूको साथ सपोर्ट माया पाएमा मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। सो गाइजहरू, तमुहरूको महान चाड ल्होसार पर्व संसारको जुनै पनि कुना काप्चामा बसे तापनि आफ्नो धर्म, रीतिरिवाज, संस्कृति, वेशभूषालाई जगेर्ना गर्नको लागि संसारमाबाट तमुहरूले आफ्नो ल्होसार पर्व मनाउँदै आइराख्नु भएको छ। र नेपालमा सबैभन्दा बढी एकदमै व्यवस्थित र विकसित भएको जातिमा तमु जाति नै मानिन्छ। उहाँहरूको सङ्गठन एकदमै बलियो छ र उहाँहरूले गर्दाखेरि नै आफ्नो जाति, वेशभूषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले गर्दाखेरि नै नेपालमा पर्यटनहरू एकदमै भित्रिएको छ गाइजहरू। हजुरहरूले देख्न सक्नुहुन्छ तमुहरूको यो वर्षमा आउने महान चाड तमु ल्होसार दुबईमा बसेर पनि आफ्नो गाउँठाउँमा बसे जस्तो अनुभव पनि बनाइदिनु भएको छ। विदेशमा बसेर पनि यत्तिको रमाइलो रमाइलो कार्यक्रमहरू हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ। युएईमा आएर तमु सेवा समाज युएईमा ठुलो सङ्गठन छ उहाँहरूको र आज।